नेपाली कांग्रेसका पूर्व सांसद मोहम्मद अफ्ताब आलमलाई ज्यान मुद्दाबाट सफाई दिने न्यायाधीशहरूमाथि छानबिन प्रक्रिया अगाडि बढाउन न्याय परिषदको बैठक बस्ने भएको छ। न्याय परिषदका अध्यक्ष एवं प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले बुधबारका लागि बैठक डाक्न निर्देशन दिएका थिए। केही दिन अघि सर्वोच्च अदालतका न्यायाधीशहरूको अनौपचारिक बैठकमा यसबारेमा निकै चर्को र खरो रूपमा कुरा उठेको थियो। चौतर्फी रूपमा प्रश्न उठ्न थालेपछि सदस्यहरूसँगको परामर्शमा प्रधान न्यायाधीशले बैठकको मिति तय गरेका हुन्। केही दिन अघि न्याय परिषदमा उच्च अदालतका न्यायाधीशहरू डाक्टर खुशी प्रसाद थारू र अर्जुन महर्जनमाथि छानबिन हुनुपर्ने मागसहित उजुरी परेको हो। न्याय परिषदले मुद्दाको मिसिल समेत मगाइसकेको छ। फैसलाको पूर्णपाठ तयार नभएकाले उच्च अदालतको वीरगञ्ज इजलासबाट राय किताबको प्रतिलिपि समेत मगाइएको परिषद स्रोतको भनाइ छ। विशेष अदालतको वरिष्ठतम सदस्य हुँदा खुशी प्रसाद थारू सहितको इजलासले ललिता निवास जग्गा अनियमितता प्रकरणमा मुछिएका तत्कालीन भौतिक मन्त्री एवं उप प्रधानमन्त्री विजय कुमार गच्छदारलाई सफाई दिएर उनलाई प्रस्तावको फाइल पेश गर्ने मातहतका सचिव दीपकुमार बस्न्यातलाई दोषी ठहर गरेका थिए। त्यसपछि उच्च अदालतको वीरगञ्ज इजलास सरुवा भएका थारू नेतृत्वको इजलासले आलमलाई सफाई दिएको हो। आलमलाई सफाई दिँदाका घटनाक्रमहरू समेत स्वाभाविक नदेखिएको चर्चा समेत चलेको थियो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत नेतृत्वको न्याय परिषदमा सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल, सदस्यहरू रामप्रसाद भण्डारी र दामोदर खड्का अनि कानुन मन्त्री अजय कुमार चौरसिया सदस्य छन्। परिषद स्रोतका अनुसार न्यायाधीश द्वय थारू र महर्जनलाई परिषदमै तानेर छानबिन गर्नुपर्ने तहको प्रस्ताव पेश गर्ने तयारी छ।